नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। फेरि पनि एउटा नयाँ अपडेट र नयाँ जानकारीका साथ उपस्थित भएको छु। र आजको यो भिडियो रहेको छ हाम्रो सिटिइभिटीको इन्ट्रान्स फर्मको नोटिसको बारेमा रहेको छ। सिटिइभिटीले आज डिप्लोमा लेभलको लागि, डिप्लोमा अथवा पिएसएलसी लेभल भनौँ, त्यसको लागि चाहिँ स्कलरसिप र फुल पेइङ दुवैतर्फको इन्ट्रान्स फर्मको लागि चाहिँ नोटिस निकालेको छ। त्यसकै बारेमा आज हामी कुरा गर्नेछौँ। र हाम्रो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामी टेक्नोलोजी र एजुकेसन रिलेटेड विभिन्न अपडेट्सहरू लिएर आउँछौँ, साथसाथै सिटिइभिटीका सम्पूर्ण अपडेटहरू लिएर आउँछौँ। र अब अगाडि बढौँ आजको भिडियोतर्फ। सबभन्दा पहिले म जानकारी गराउन चाहन्छु हजुरलाई सिटिइभिटीको डिप्लोमा र अथवा पिएसएलसी लेभलको क्लासिफाइड स्कलरसिपतर्फको इन्ट्रान्स नोटिसको बारेमा। सिटिइभिटीले आज भाद्र 26 गतेको दिन चाहिँ डिप्लोमा लेभलको क्लासिफाइड स्कलरसिपतर्फको इन्ट्रान्स नोटिस पब्लिस गरेको छ। र यो नोटिस ती सबै छात्र छात्राहरूका लागि अथवा जो जति नेपालीहरू हुनुहुन्छ उहाँहरू, जो जति यहाँ सिटिइभिटीमा कोर्सेसहरू पढ्न चाहनुहुन्छ उहाँहरूको लागि यो नोटिस रहेको छ। र सिटिइभिटीले आज यो नोटिस प्रकाशित गरेको छ। र यो स्कलरसिपमा भनेको यो स्कलरसिपको सेलेक्सन प्रोसिड्युरहरू जे जति पनि रहेका छन् ती सबै चाहिँ सिटिइभिटीले जारी गरेको सिटिइभिटीको डिप्लोमा लेभलको निर्देशिका 2074 तेस्रो संशोधन अनुसार चाहिँ यसमा सेलेक्सनहरू हुनेछ। त्यसैगरी टोटल स्कलरसिप कोटाहरू के कस्ता रहेका छन्, कुन सब्जेक्टको लागि कुन कोर्सको लागि कतिवटा कोटा रहेका छन् हजुरलाई जानकारी गराइदिन चाहन्छु। यो चाहिँ भयो हाम्रो डिप्लोमा पिएस लेभलको स्कलरसिपतर्फको यो कोटाहरू रहेका छन्। पिसिएल नर्सिङ 289 कोटा रहेको छ total, general medicine 192, medical lab technology 120, dental science 33, diagnostic radiography 46, PCL in general Ayurvedic medicine 9, ophthalmic science 21, acupuncture 3, diploma in pharmacy 123, PCL in physiotherapy 2, diploma in civil engineering 735, electrical engineering 104, electronics engineering 4, electrical and electronics engineering 30, geometric engineering 112, architecture engineering 30, mechanical engineering 28, mechatronics engineering 2, automobile engineering 46, diploma in information technology IT 56, computer engineering 160, refrigerator and AC engineering 4, hydropower engineering 12, agriculture plant science 504, agriculture animal science 225, food and dairy technology 12, diploma in forestry 135, hotel management 24, entrepreneurship 3 र सोसल वर्क 3 भनेको टोटल हाम्रो 3067वटा चाहिँ क्लासिफाइड स्कलरसिपतर्फ नेपालभरिमा चाहिँ कोटा रहेको छ सिटिइभिटीको। र हजुरको इन्ट्रान्स इक्जामको फर्म चाहिँ हजुरले भाद्र 30 गतेदेखि चाहिँ फर्म सबमिट गर्न सक्नुहुन्छ। र यो फर्मको डेडलाइन भनेको अन्तिम मिति, फर्म सबमिट गर्ने अन्तिम मिति भनेको असोज 19 गतेभित्र चाहिँ, आश्विन 19 गते, असोज 19 गतेभित्र चाहिँ हजुरले फर्म सबमिट गरिसक्नुपर्ने हुनेछ। र यो नोटिस हजुर आफैले पढ्न चाहनुहुन्छ भने मैले यहाँ स्क्रिनसट राखिदिएको छु, यहाँ एउटा नोटिस राखिदिएको छु। यो नोटिस हजुर आफैले पनि पढ्न सक्नुहुन्छ। यो नोटिसमा के भनिएको छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पनिकाबाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तहका तफसिल बमोजिमको शैक्षिक कार्यक्रमहरूमा शैक्षिक सत्र 2077-78 मा डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2074 तेस्रो संशोधन बमोजिम परिषदबाट सञ्चालन सम्बन्धन स्वीकृति प्राप्त आङ्गिक साझेदारी टेक्स तथा निजी शिक्षण संस्थाहरूमा निर्धारण गरिएको वर्गीकृत भनेको निशुल्क छात्रवृत्ति कोटामा भर्नाका लागि तफसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2077 आश्विन 19 गतेभित्र रितपूर्वक आवेदन फारम माग गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यो मैले जे कुराहरू भने यी सबै कुराहरू नोटिसमै रहेको छ। र हजुरले अनलाइन फर्म यसपल्ट सबमिट गर्नुपर्ने हुनेछ। यो सिटिइभिटीको अफिसियल साइटबाट चाहिँ हजुरले अनलाइन फर्म सबमिट गर्न सक्नुहुन्छ। यो फर्म ओपन भइसकेपछि भाद्र 30 गते। र यसको लागि चाहिँ हजुरले पेमेन्ट भनेको 600 रहेको छ। क्लासिफाइड स्कलरसिप इन्ट्रान्स फर्मको पेमेन्ट 600 रहेको छ, जुन चाहिँ हजुरले ई सेवा, खल्ती र आइएमई पेबाट चाहिँ हजुरले यो तिर्न सक्नुहुन्छ यो फी। र त्यसैगरी अब हामी अगाडि बढौँ।
पिसिएल लेभलकै फुल पेइङ इन्ट्रान्स इक्जामको नोटिसको बारेमा। फुल पेइङको इन्ट्रान्स इक्जामको नोटिस पनि पब्लिस भएको छ। यस नोटिसमा के भनिएको छ भने सेम त्यही कुरा हो, अलिकति चाहिँ के छ भने यहाँ चाहिँ हजुरले स्कुल र कलेजहरूमा यसको इन्ट्रान्स फर्मको लागि चाहिँ इन्ट्रान्स फर्म सबमिसनको लागि कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यसमा पनि हजुरले योग्य नेपालीहरूको लागि चाहिँ यो फर्म रहेको छ, यो नोटिस रहेको छ। जो नेपालीहरू, जो विद्यार्थी भाइ बहिनीहरू चाहिँ डिप्लोमा अथवा पिएसएलसी लेभलको फुल पेइङमा चाहिँ पढ्न चाहनुहुन्छ उहाँहरूको लागि यो नोटिस रहेको छ। र यसको डेडलाइन भनेको हजुरको असोज 15 गतेसम्म मात्र रहेको छ। असोज 15 गतेभित्र चाहिँ यो फुल पेइङतर्फको इन्ट्रान्स हजुरले फिलअप गरिसक्नुपर्ने हुनेछ र यो फर्म पनि हजुरले अनलाइन नै फिलअप गर्नुपर्ने हुनेछ। यो चाहिँ अनलाइन कहाँ फिलअप गर्ने त हजुरको जुन कलेजमा अथवा जुन स्कुलमा हजुर पढ्न चाहनुहुन्छ सिटिइभिटी रिलेटेड स्कुलमा, त्यो स्कुलले प्रोभाइड गरेको अनलाइन पोर्टलबाट चाहिँ हजुरले त्यो फर्म हजुरले सबमिट गर्नुपर्ने हुन्छ। अथवा सिटिइभिटीले सरी त्यो स्कुल अथवा कलेजले चाहिँ अफलाइन पनि फर्म कलेक्सन गरिरहेको हुनसक्छ, तर सिटिइभिटीको नोटिसमा चाहिँ भनिएको छ अनलाइनको माध्यमबाट चाहिँ त्यहाँ फर्म सबमिट गर्नुपर्ने हुनेछ। त्यो रिलेटेड स्कुल अथवा कलेजले कुन माध्यम प्रोभाइड गरेको छ अनलाइनको लागि चाहिँ त्यो माध्यमबाट चाहिँ हजुरले फर्म सबमिट गर्नुपर्ने हुनेछ। र यसको फर्म फिलअप गरिसक्नुपर्ने अन्तिम मिति भनेको 15 गते असोजभित्र चाहिँ हजुरले फर्म सबमिट गर्नुपर्ने हुनेछ। र हजुरलाई थाहा छैन कुन कलेजमा कुन कोर्स पढाइ हुन्छ भने सिटिइभिटीले केही दिन अगाडि चाहिँ सिटिइभिटीको कलेजहरूको लिस्ट प्रकाशन गरेको थियो, त्यसको बारेमा पनि मैले भिडियो बनाएको थिएँ। साथसाथै मैले लिस्टहरूको लिङ्क पनि राखिदिनेछु, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ कुन कलेजमा कुन सब्जेक्ट पढाइ हुन्छ, के कति कोटा रहेको छ। फुल पेइङतर्फको कोटाको लागि चाहिँ त्यो लिस्ट हजुरले हेर्नुपर्ने हुन्छ। मैले यहाँ पनि लिङ्क राखिदिएको छु, CTEVT college list for CTEVT courses renewed in 2077 भनेर। र कुन कोर्सको लागि कति योग्यता चाहिन्छ भन्नाले कति जिपिए चाहिन्छ त्यो कुराहरू हजुरलाई थाहा छैन भने, त्यो कुरा जान्न चाहनुहुन्छ भने त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु। साथसाथै त्यसको लिङ्क पनि यहाँ यो ब्लगमै मैले अट्याच गरिदिएको छु। त्यो लिङ्क मैले दुइटैमा फुल पेइङ र हजुरको स्कलरसिप दुइटैको नोटिसमा चाहिँ दुइटैको वेब पेजमा चाहिँ मैले यो अट्याच गरिदिएको छु, त्यहाँबाट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। र इन्ट्रान्स इक्जाम अनलाइन फर्म कसरी फिलअप गर्ने, कसरी सेलेक्सन हुन्छ त्यसको बारेमा पनि हामी भिडियो लिएर आउनेछौँ छिटै नै, सकभर भोलि नै भिडियो लिएर आउनेछौँ। र हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस् र यो जानकारीलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। हस्त साथी हो, आजको भिडियोमा यति नै, फेरि पनि हामी भोलि भेट्नेछौँ। हस्त, धन्यवाद, बाई बाई।